म यहाँ भ्लगर दुईजना कहाँ हराए? इधर जादु हो रही है।
हेलो, हाई, नमस्ते।
अझै
I live in
गरिदिनुहोस्, हामी चाहिँ जाँदैछौँ अब होला आफ्नै हातमा पानी पर्यो है।
कितना कुछ कहना है फिर भी है दिल में सवाल कहीं। सब।
Hello everyone, good morning, नमस्ते, नमस्कार and welcome and welcome back to my channel. It's me Rojana Rai from Solukhumbu and what's up guys, म त एकदमै सन्चै छु। आयो हजुर पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि अर्को न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ भइसकेको छ। सो आज हामी कहाँ जाँदैछौँ भनेर भन्दा चाहिँ आजको भिडियोको थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला। सो आज हामी जाँदैछौँ घुम्नलाई जङ्गलै जङ्गल खसुरघारीतिर। के भन्छ तलतिर, मलाई ठाउँको नाम चाहिँ थाहा छैन, एकछिनमा म साथीहरूलाई सोधेर चाहिँ भन्ने छु। सो अहिले चाहिँ हामी जाँदैछौँ उकालो, यहाँबाट उँभो जानुपर्ने अरे। यो हाम्रो गाउँको जस्तै रहेछ क्या जङ्गल त, यो खस्रो घारी दाउरा पनि ठ्याक्कै हाम्रै गाउँको जस्तो। खालि गाइस अहिले चाहिँ हामी ट्याक्क लाएर तेर्सो बाटो आइसकेका छौँ। उकालो चाहिँ चढिसकेर दुईजना तल आउँदैछन्। हामी चाहिँ आज चारजना घुम्न जान लागेको छौँ। र यता हाम्रो न्यू भ्लगर। ओके, सो आजको भिडियो चाहिँ के कस्तो हुन्छ त्यो त हजुरहरूलाई म देखाइ नै हाल्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त। सेम हाम्रो गाउँको जस्तो जङ्गल चाहिँ, like this, same same but different. हामी चाहिँ यसरी जाँदैछौँ, यहाँ तलतिर कोही आउँदैछन्। जङ्गलै जङ्गल, पानी पर्न पर्न खोज्दैछ, बादल लागिसक्यो। यता देख्न सक्नुहुन्छ हाम्रो गाउँको जस्तै खसुरको रुख रहेछ। यहाँ तलतिर फेरि यहाँ फोटो सेसन चल्दैछ। अहिले चाहिँ हामी चौर निस्किन आँटिरहेका छौँ। म तपाईँहरूलाई पनि देखाउने छु चौर चाहिँ कस्तो छ भनेर। म पहिला नै आएको रहेछु कि यो बाटो त मलाई याद भयो, तर ठाउँको नाम चाहिँ याद नभएर रहेछ के। सो आज फेरि आइयो। राम, यो चाहिँ के भन्ने माने, झन्डै म बौद्ध भन्छु कि खालि। यो चाहिँ रहेको छ माने। अनि दुईजना कहाँ हरायो थाहा छैन। उपरतिर फुल टिप्दै थियो कि हामीले चाहिँ छोडेर आइदियौँ। यो चाहिँ खेन्सी गाइज, यो रहेको छ नजरा चौरको। अनि यता छ हाम्रो नयाँ भ्लगर, दुईजना कहाँ हराइगयो। यहाँ यस्तो रहेको छ सराउन्डिङ, दुईजना पनि टक्लक्क डाँडामा निस्किएका छन्। हामी चाहिँ यता आइसकेका छौँ।
भ्लगमा तपाईँहरूले पनि हेर्नुहोला कस्तो छ, कस्तो लागिरहेको छ कमेन्ट र आज हामी के गर्दैछौँ भनेर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त।
कस्ता भुसुनाले खान्छ मेरो टोपी झन्डै उडाइदिएको यार। गर्मी चाहिँ बहुतै लागेको छ। लङ टाइम के बाद में हम आ रहे हैं ये यस के भन्छ चौर में। के हो रे ऐसे त यता पनि छ टन्नै भुइँभरि। इधर जादु हो रही है गाइस। यहाँ कोहीको फोटो सेसन चल्दैछ। इधर है हमारा ललिता, हेलो बोल दो।
हेलो, हाई, नमस्ते।
यस, यो चाहिँ हाम्रो के भन्छ न्यू गेस्ट, हाम्रो साइली त पहिला निस्केको, आज उति अर्गन छ। एकछिन म तपाईँहरूलाई देखाउँछु है त गाइजहरू। एकछिन यहाँ चाहिँ हुस्सु लाग्दै खुल्दै हुस्सु लाग्दै खुल्दै गर्दैछ कि, त्यही भएर वातावरण अलि टुङ्गो छैन। यहाँ परतिर खुल्दैछ फेरि हल्का सामान्य, यता फेरि छोप्दैछ। सो त्यही हो गाइज, अझै पनि जानु बाँकी छ अरे अर्को चौर चाहिँ। अनि अब एकछिनपछि हामी चाहिँ जान्छौँ, अनि त्यो पनि म देखाउँछु है त तपाईँहरूलाई। यस्तो नाइस देखिरहेको छ, मेरो क्यामेरा नाइस नभए पनि है। फाइनल अहिले चाहिँ सर्लक्क बादल हटेको छ, अनि देख्न सक्नुहुन्छ नजारा। अनि यहाँ तलतिर चाहिँ यो के गोठ रहेछ, भेडी गोठ हो कि खै के गोठ हो, यहाँ माथि पनि रहेछ। यो चौर चाहिँ हामी फर्स्ट टाइम म कहिले आएको थिएँ भने 9 कक्षामा हुँदा आएको थिएँ है भ्रमण। सो त्यति बेला नि यो आएको, अनि मलाई अलिअलि याद छ। यो पर हामी चिप्लेटी खेलेको थियौँ ऊ यो पल्लोपट्टि। सो फाइनली गाइस चौर पनि आइयो, एकदमै खुसी लागेको छ है। एकदमै अनएक्सपेक्टेड है, सोचेको नि थिएन म त आउँछु भनेर। अनि साथीहरूले जाउँ न त भनेर चाहिँ सो शनिबारको मौका पारेर हामी चाहिँ आइदियौँ। हुन चाहिँ हामी रोक्सामा मात्र आएको थियौँ कि, तर पनि यसो मेलो मिसो मिलाएर चाहिँ हामी आएको छौँ घुम्नलाई। आज हामी चारजना आएको छौँ। सो मैले गाइजहरू चाहिँ मजाले देखाएको छुइनँ होला कि, अब एकछिनपछि म देखाउँछु है त तपाईँहरूलाई। सबै व्यस्त छन्, अनि के गर्नु त, यिनीहरू चाहिँ एकदमै बिजी छन्, अनि डिस्टर्ब गर्न पनि त मिलेन। अघिदेखि देखाउँछु देखाउँछु त भनेको थिएँ।
मिलेन मिलेन मिलेन।
अनि यहाँ हेर्नु, सी चाहिँ आफ्नो कमेडियन फन्नी गर्ल जपी, यसो हेलो बोल्दैन
Yes. My name is Baje.
बाजे, our बाजे।
I live in UK.
UK United के हो kingdom. She is Lalita. Hello hello, छिटो
Hello, hi.
मैले अघि हेलो भन्नु।
छिटो हाम्रो दिलमा छिटो आउँ त यहाँनिर।
यता हेर्नु न यहाँ।
हाम्रो साइली त पहिला पनि देखाएको हो कि, तर पनि फेरि छ देखाइदिनु न त, निहुँला छैन नि त।
मलाई चाहिँ देखाएको छैन अघि। किन नदेखाएको?
अनि किन कुदै कुदै गर्छ, फोटो खिच्नलाई डिस्टर्ब गर्न मिलेन।
ओहो, मलाई छुटाउनु भएछ।
अन्त हामी छौँ चारजना। Yes, this is our team.
Rai Chami always Dami. Why are you always Dami?
मलाई
Why are you crying?
मलाई छुटाउनु भएछ।
Why are you? You don't crying, okay?
इधर देखो गाइस, हम बना रही है। के हो बनाएको यो?
यो यसको नाम चाहिँ थाहा छैन।
मैं ऐसे बसना पड़ता है।
यो चाहिँ के भन्छ, जे भए पनि क्विनले लगाउन जस्तो यहाँनिर माथि क्राउन बनाउन आँट्दैछ हाम्रो ललिताले।
बहुत बहुत अच्छी अच्छी।
अनि ऊ यहाँ एउटा टिकटक मेकर के गरेर आइसक्यो भन्दा टिकटक बनाएर आइसक्यो। एउटा ऊ त्यहाँ पर पछारेको पछारेकै छ, उठेको पनि छैन बादलभित्र।
रहेछ।
आप देख सकते गाइजहरू, चस्मा लगाएर के हो कस्तो कालो देखेको यार।
धुप रहेछ।
यो के भन्छ यस्तो हेर्दा त खोइ
रहेछ नि
इलिन मारेको जङ्गल धुप रहेछ।
अरे एमा
ओ धुप होइन होला, कहाँ हुन्छ?
धुप गनाउँछ।
जस्तो लाग्यो।
Excuse me, show your flower please.
Yes, purple color.
Yes.
Your stick is देखाइङ, yes देखाइङ।
Do you like purple?
Is my take.
Okay, I ask question for you.
Okay, please, sure, sure.
Do you like purple color?
Yes, I like purple color.
Very much, much, much.
Okay.
Much, much purple.
Which color do you like?
I like same here now.
Same here.
Yeah.
Here.
Yes, yes. Same, same.
Oh,
Yes. Wow. Same. Good job.
but I am different. I like black and white. Look at here.
Which color do you like?
I like black and white.
Black and white. Yeah.
मैला चिन्दैन हौ, कपडा किन्दा सजिलो हुन्छ गाइजहरू, कुरा बुझ्नु न, कालो र सेतोमा कम त गजबको देखिँदैन।
यो बनाएपछि लाउनु पर्छ।
यहाँ चाहिँ उसले बनाउँदैछ, अनि बनाइसकेपछि चाहिँ हामी लगाउँछौँ है त।
ए यस. रानी।
लगाएर तपाईँलाई चट्ट पारामा देखाउँछौँ गाइजहरू। As you can see guys, finally यहाँनिर यो क्राउन के के भन्छ यसलाई, यो बनिसकेको छ।
मेरो फुल finally यस्तो भयो। एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड।
अनि हाम्रो क्विन चाहिँ यता रहेको छ।
यो सँग।
अब चाहिँ हामी जाँदैछौँ अर्को चौर, अब त्यसपछि गएपछि म देखाउँछु है त गाइजहरू।
हामी जाँदैछौँ अर्को
अब एकछिन दुःख गरिदिनुहोस्, हामी चाहिँ जाँदैछौँ अब के भन्छ, के चौर अरे, स्याउढाप भन्ने चौर जाँदैछौँ गाइजहरू।
स्याउडाप।
यहाँ हामीले चाहिँ झोला यहाँभित्र राखेका छौँ, यो माथि बोकेर जान चाहिँ झ्याउ हो नि त नि, त्यही भएर यहाँ राखौँ भन्छन् गाइजहरू। सो यहाँ राख्दैछौँ। आया यो मेरो मुखमा घाउ आएर बोल्न पनि भएको छैन, बोल्दा पनि के के बोलिरहेको छु थाहा छैन। सो अब चाहिँ हामी जाँदैछौँ। जमानामा हाम्रो बोजूले बस्तु चराएको चौर अनि गोठ राखेको अरे, उहिले उहिले बोजूले भन्नुहुन्थ्यो, मैले सुनेको मात्रै थिएँ। सो आज चाहिँ फर्स्ट टाइम मेरो चाहिँ आएको छु चौरमा, हेर्नु पर्ने हुन्छ अब गएर चट्ट। मान्छेको गेटअप चेन्ज भइसक्यो होइन, कटुरा टी सर्टमा आएको मान्छे अहिले त जिन्स प्यान्ट र ज्याकेटमा भइसक्यो। हजुर यहाँबाट सिधै उँभो, थाहा नहुने मान्छे कहाँ कहाँ गइन्छ गइन्छ नि। Come on everybody, दिदी बहिनीको इन्ट्री खतरा हुँदैछ, के भन्छ पूर्व र पश्चिम। एउटा उता माथि बहुत एक्साइटेड भइरहेछ रे।
एकदम रमाइलो।
यस हामी जाँदैछौँ स्याउढाप।
दिदी बहिनी
पहिला चाहिँ स्याउ थियो र स्याउ ढाप भनेको अरे, अहिले चाहिँ स्याउ छैन, अनि स्याउ बिनाको ढाप जाँदैछौँ होइन कि के हो भन्छन् त, उहिले थियो अरे, अहिले चाहिँ छैन, मासियो अरे।
A few moments later.
Finally guys आइपुग्यो है चौरमा। हामी चाहिँ यहाँनिर कोही फोटो खिच्दैछन् तलतिर, अनि यहाँ हाम्रो साइलामाने चाहिँ आउँदैछ, कहाँ गयो, जाँदैछौँ। यो भुसुनाले यहाँ आँखामा चाहिँ के गर्दो रहेछ भने मेरो त छिर्न खोज्छ अन्त, त्यही भएर यहाँ कालो चस्मा लगाएको मान्छे दुनियाँ साह्रै कालो देख्छु म त। छिटो आउने, छिटो छिटो, यहाँ फोटो खिच्नै सक्दैनन् कि, बहुत गाह्रो छ रे अपनको। त्यस्तै I hate you, छिटो आउने। यस्तो रहेको छ यताको नजरा। के हो यो क्यामेरा आज मेरो अलिकति अतरङ्गी देख्दैछ के। हजुर
हामी आउँदाखेरि यता त आमामामामा भेडाको बथान थियो।
थियो यो चौरमा, तर अहिले यहाँ भेडाको नाममा एउटा भेडाको गो पनि छैन। सो हामी जाँदैछौँ स्याउढापको डाँडै डाँडो। जमानामा मेरो हजुरआमाले के भन्छ, वस्तु पालन गरेको ठाउँ। के भनेको हौ, जाँड खाएको त छैन, तर पनि मेरो जिब्रो कोही कोही बेला उतानो फर्किन्छ र पो त। फाइनल्ली गाइज हामी चाहिँ चौरमा आएर फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर अब चाहिँ फर्किँदैछौँ। अब यहाँदेखि उधो चाहिँ खै कता कता जानुपर्ने हो मलाई थाहा छैन। हामी जता जता जान्छौँ त्यता त्यतै तपाईँहरूलाई पनि लानेछौँ।
हेलो हेलो एभ्रिवान, आज चाहिँ हामी दुईजना it's okay छौँ है, एकदम रमाइलो छ।
सो हेर्दै गर्नुहोला, स्टे ट्युन गाइज। यस फेरि खुल्यो चौर, बादल लाग्छ क्या।
बज्यूको चाहिँ पहिला के भैँसी चराउने ठाउँ चाहिँ एकदम बबाल छ है, बबाल।
भैँसी चराउने ठाउँ हाम्रो बोजूको, बोजूले भनेको चाहिँ सुनेको हो कि, तर म त अब चिन्दिनँ थिएँ नि त नि, त्यही भएर।
तर कस्तो लाग्यो भनेर म एकदमै मनमा खुल्दुल खुल्दुल लागिरहेछ।
नागु गुदेला
अच्छा लगा मेरेको, हाम्रो बोजूको गाउँ कहाँ नराम्रो हो त भन्ने होइन।
अन्त त्यही भने
हामी चाहिँ फर्केर फेरि तल आइपुग्यौँ यथास्थानमा, अघिको चौरमा नै। यो के भन्छ माने बौद्ध भएको छेउमा नै। अनि यहाँ चाहिँ हामीले चट्टपारामा खाजा खानुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी लाग्छौँ घरतिर गाइजहरू। पानी पर्न आँटिसक्यो, नत्र फेरि एकछिनमा गोज्छ पानीले। हाम्रो पुर्खा पिता पुर्खा चाहिँ यस्तो छ। नमस्कार बाजे।
हाम्रो खाजापूजा निकाल्नु त गाइसहरू।
एकजना फेरि उता चिम्टी हरायो भनेर डाँडै कटेर गयो।
बोल्नै सक्दिनँ उयो बाजे त
अब चाहिँ यहाँ हामीले खाजा खानुपर्ने हुन्छ। चट्ट हाम्रो अर्ग्यानिक टपरीमा बनेको के भन्छ यहाँ आलु चना छ।
त्यो नानी ल्याउ त, ल्याउनु त, यो ल्याउनु त, ल्याउ त।
हजुर ल्याउ त ठिक थियो त, के खानुलाई ल्याउन त भनेको होला र। मलाई यो सम्मान गर्न भन्ने आउँदैन फेरि, अब यसो भन्दा गाली चाहिँ नगर्नु होला।
सम्मान त चाहिहाल्छ नि भनेर
अनि चाहिन्छ
हाम्रो यहाँ छ है।
मलाई त चाहिँदैन।
This is a sale. अनि यहाँ झोलामा चाहिँ चाउचाउ छ, एउटा हाम्रो जम्बो छ।
यस हाम्रो खाजापूजा निकाल्नु
आजको टिप्स गन्दै छन् है हाम्रो यहाँ गाइडले।
म त पोटर हो, कति दिने हो
4000 रुपियाँ पछाडि देरी गरी
म पोटर
ए अर्काको पैसा गन्दै रहेछ अहिले मार्छ अहिले।
अर्को पैसा गन्दै कहाँ आफ्नो भाइ त
As you can see guys, here is our
Lunch
नुङ्गा रोटी सँगै ब्राउन ब्रेड
yes brown bread. ये ओपन कर लीजिए।
कर दीजिए।
यस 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 यस।
अतङ्ग यिनी
ओ झोला पोते निच्ची आता मलाई जुकाले खायो कि के हो?
यस गमन के मम नि
आता पत्ता कस्तो राम्रो भएको नि।
यस यस।
सेलरोटी, do you like all?
Brown bread not sal roti
Do you like selroti and Kurkure?
कुरमुरे 2 PM कुरमुरे।
chow chow
मसला मत।
ए एकछिन यसो भिडियो लागि जाउँ मलाई त। We have very very much,
यसरी हात धुने ए पहिला लेस गर्नु
very very much.
अलि नजिक नजिक बसौँ है, यहाँनिर मेरो एङ्गल मिल्दैन कि।
कुरमुरे।
भएन।
उयो खोइ एउटाले मात्रै धोएको भयो कि भएन। ले ठिक छ भयो होला, आफ्नै हातमा एक कुरी के हुन्छ र।
अनि तलदेखि बोकेर ल्याएको पानी छैन।
इधर आइए, इधर आपका सीट खाली है, इधर खाली खाली पड़ा हुआ है।
ए इधर हेर्ना है, spicy.
स्पाइसी।
We are taking
इधर मान्छे न
मान्छे न एउटाले चिम्टी खोज्न गएको भेटाएन। यहाँनिर अब हामी खानुपर्ने हुन्छ ग्वाम कि ग्वाम, त्यसपछि जानुपर्ने हुन्छ घरतिर।
brown bread. It's a brown bread.
देखाउनु न।
कस्तो देखाउनु न भन्दा ल, यहाँ एक टुक्रा मलाई दिनुहोस् न, चिनाउनुहोस् न।
एक सा भान, एक सा भान देखाउनु
यहाँ अराउन पर्छ फेरि।
ल
खाएँ ल भन्दा
लाममा लागि।
ल ल।
म त खाएँ ल। त्यो हाम्रो
यो आलु चाना छुट्यो नानी हो।
आलु
त्यो चाहिँ मेन देखाउनु पर्ने हो त्यो।
यो कम्ता मेहनत हिजो बाजेले बुनिदिएको टपरा बेलुकाभरि राति खोज्नु गएर 5।
निकाल्नु त
केक
केक
यस
यस्तो
लोकल।
के गर्नु, चस्मा लगाएर हामीलाई कालो देखिरहेको।
चाहिँ त्यस्तो आँखा देख्दैन, यो घामले आँखा चर्किन्छ र आँसु आउँछ क्या।
Chess. Oh, kurmure chess.
आइएमको polling my मुखमा भेरी भेरीको
जस्ट
Just testing. Chess.
मेरो त उसको सिङसँग परेछ।
के के गरेर परेको छ जिन्दगीमा। बाजेलाई अलिक छिपेकै परेछ।
Wow, yummy.
अब खानेकुरा यम हुने भएर के हुने होला है।
Brown bread is chess. Once more. Check it.
Thank you very much.
Chess.
एउटै हाम्रो साइलामाले पोलेको बेलुकाभरि मैले चाहिँ हेरेको।
यही छ। चाउ चाउ चा ऊ छ कालो पेटी रम्बा।
के बा अरे खाजा पनि खाइयो, पेट पनि टमक्क बनाइयो।
हो।
अब चाहिँ जानुपर्ने हुन्छ ओह्रालो सट्ट पारामा। हाम्रो बाजेले यहाँ चुइगम बाँड्ने अरे, अब खानु पऱ्यो नि त चुइगम।
दुईजना।
Thank you बाजे।
ल नाति।
ला नातिनी आऊ।
वाउ, कस्तो अगाडि दुईजना अनि त्यसपछि अहिले चाहिँ तिनजना ठ्याक्कै पुग्यो। चक्लेट चाहिँ दुईटा उब्यो।
मेरो त
तपाईँले राख्नु।
थपेर खाऊँ है। ओके।
मेरो त आफ्नै छ।
लु जाउँ है गाइजहरू, अब त हामी जानुपर्ने हुन्छ घरतिर।
चार्ज गर्ने
चार्ज गर्ने बाँकी छ ब्याट्री, कस्ट एकछिन मेरो गर्छु ल,
आमटिङमा आइसकेको।
गर्नु पऱ्यो नि त चार्ज। पानी पर्न लागिसक्यो भन्दा पनि झरिसक्यो।
अब त पानी पर्यो।
अब पनि चिक चाहिएको
कहाँ त्यस्तो बनाउनु हुन्छ अहिले मैले बोल्छु। गाइजहरू हामी चाहिँ घरतिर फर्किँदैछौँ। ठाउँको नाम पनि थाहा छैन, बाटो पनि कता हो थाहा छैन। म यहाँ उफ्रिँदै जाँदैछु, यहाँ मासतिर आउँदैछन् तिनजना।
तर आज हामीले पानी पनि पाएकै नि।
पानी निकाल्ने काम हुँदैछ नेपाली कुवामा।
एकछिन पाउने तम पकाए पारो त याम।
पानी परेर बिजोग छ यता, छाता ओढ्नु परेछ। कोहीले यहाँ ज्याकेटमा तोडिरहेको छ, एकछिनमा खोक्ने अवस्था
छाता छ भने त ओढेकै राम्रो।
हो नि।
दिलमाया
हो यसरी खानुपर्छ, स्वाट्ट पारेर स्वाट्ट।
पानी चाहिँ खान्छु म। वाउ, चुन हो क्या हो?
कुवाको तङमा।
जिन्दगीको रेटोमा पानी पऱ्यो है, छाता ओढेर चाहिँ चल्ने काम भइरहेछ। पानी पर्छ क्या, पानी पर्छ, मरेर पानी पऱ्यो नि त नि, बेजोग रमाइलो।
मेरो खुट्टा दुखेर
फाइनल्ली गाइज अहिले चाहिँ हामी चाहिँ पानी पऱ्यो, इधर उधर भयो, त्यही भएर मैले भिडियो चाहिँ खिचेन माथितिरको चाहिँ। यहाँ तल रोडमा निस्किसकेका छौँ। आउँदै हुनुहुन्छ हाम्रो हजुरबा, यहाँ दुईजना जाँदैछन् के के भन्दै है आफ्नै तालमा।
तल झर्दाखेरि माथि झर्दाखेरि
सो
अनि कस्तो निद्रा लागिरहेछ।
सेम here.
आया, टिनिक टिनिक पहाड छ यता त।
सिलायो के हो, बाटो पनि सुते जस्तो छ, बोल्दैन पनि, के गर्ने हो र। हामी चाहिँ अहिले के हो यो पुङचोक आउन आँटेको हो, मलाई थाहा ठाउँको नामै थाहा छैन के भनेको। जिब्रो पनि बरु काटेर सितन खाइदिनु पर्ने आफ्नै जिब्रो मिठो हुन्थ्यो होला। के बोल्छु के के भनेको। चलो चलो जल्दी चलो, के हो गया तेरेको?
पत्ता नहीं है।
अघि के भन्थ्यो बिहान भ्लग सुरु गर्नुभन्दा अगाडि, यो अफ क्यामेरामा त खतरा थियो। फेरि कस्तो भन्दाखेरि अब यहाँ गयो भने म बाटैभरि हँसाएर मार्छु भन्दै थिएँ, अहिले आफै मर्नु न बाँच्नु भइसक्यो। देखो न देखो न गाइस, देखो न देखो न गाइस।
आफू अगाडि अगाडि भागिहाल्छ अनि म बोलिहाल्छु बोल्न।
यो चाहिँ के हो, के हो त यो स्तूपा होला, थाहा छैन के के हो।
बौद्ध
हुन त शेर्पा गाउँकै मान्छे हो, तैपनि मलाई यो भन्न आउँदैन। अब फेरि फ्याट्टै भन्दा नमिल्ला कि भन्ने कुरो हो। के के हो के के हो।
हिनिस
हिँडिस हिँड्दैछु त, देखिबक्सिन्न।
अझै पर्छ त।
मलाई के को बाल खुट्टा दुखेको त मेरो होइन नि त।
मेरो पनि होइन, खुट्टा दुखेको कसको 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 दुखेको मेरो भएको त। जाल हारे
कुन डाँडा भन्छु, जाँड खाने भन्छु।
कोलाम डाँडा।
कोलाम डाँडा। अच्छा, लेकिन
खोलाम डाँडा फाइनली गाइस हामी आइपुगेको छौँ।
यस, म चाहिँ तपाईँहरूलाई अङ्ग्रेजीमा के भन्न चाहन्छु भने अहिले चाहिँ हामी कोलाम डाँडा आइपुगेका छौँ भन्न चाहन्छु। अनि यहाँ चाहिँ अहिले चाहिँ आफ्नै गाउँ आइपुगेको जस्तो जस्तो फिलिङ्स भइसकेको छ।
हाम्रो बाजेहरूको गाउँ पनि टिक्क म देखाउन चाहन्छु।
यस,
बाजेको
रचनाको बाजे।
मेरो बाजेको
कुन चाहिँ हो? कुन चाहिँ?
गाइजहरू, हामी चाहिँ फर्किँदैछौँ। साथीले यतातिर खुट्टा पखाल्ने कार्यक्रम गर्दैछ। अझै पनि हामी चाहिँ घर पुगिसकेका छैनौँ, आधी बाटोमा चाहिँ अझै पुग्न बाँकी छ, 2 घन्टै लाग्छ होला लगभग। सो त्यही नै हो गाइज, आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? इफ हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ है अर्को नेक्स्ट भिडियोमा।